आज दाइलाई एक्स दाजु पनि बनाइयो होइन,
अब खासमा अब के भन्छ, विषयवस्तु दिनुभएकै तपाईँले हो भन्नुहुन्छ, एक्स पनि भन्नुहुन्छ। अनि म चाहिँ कुरा नबुझेर मै छक्क परेँ हो। त्यही भएर मैले भन्न अप्ठ्यारो लाएर मैले भने नि थिएन। अनि खोइ त मैले भनेको खोइ खोइ भन्नुभयो तपाईँ। प्रेमी होइन नि त।
मैले बनाइदिएँ नि त।
गिटार मात्र हो
कस्तो रह्यो एक्सपिरियन्स भनौँ न, अब यो आफू भूपू प्रेमी हुँदै गर्दा
गीतमा होइन। पहिला त म कसैको पनि भूपू प्रेमी नै छैन अहिलेसम्म होइन। त्यसले गर्दाखेरि मलाई त्यस्तो खालको एक्सपिरियन्स त छैन। अब भूपू माया भन्ने त पहिला हाम्रो रामकुमारजीको गीत सुने हो एउटा, के पिपल छायामा फेरि मन फर्कियो भूपू माया, बाबुराम पन्त रामकुमारजीको होला।
बाबुराम पन्थी। ए ए
मलाई अब कालजयी गीतहरू पनि दिनुभयो होइन। अघि भर्खर पनि हामी दोहोरी गायौँ, उखु गुलियो, लाहुर, आच्छा लेकिन जस्ता थुप्रै गीतहरू मैले गाएँ। अब मेरो आउने गीत पनि खेम भाइले नै सङ्गीत गर्दै हुनुहुन्छ, म दसैँमा निकाल्दैछु होइन। त्यसले गर्दाखेरि अब उहाँको प्रगतिमा म खुसी नहुने त कुरै छैन नि। म त एकदमै धेरै खुसी छु। मलाई त पछिल्लो समयमा गीत गाउनुपर्छ है त, यत्तिको स्वरले पनि चल्छ भनेर प्रोत्साहन दिने, अब गायकीको त भन्न मिलेन यो सार्वजनिकमा, नत्र मलाई त गीत सिकाउने अब गुरु भन्न त मिलेन फेरि होइन।
हामीलाई टाइटल दिनुभयो हो, ठिक छ, thank you so much दाइ।
तर त्यो भन्दा पनि खासै फरक पर्दैन। गायकीको हिसाबले मलाई त्यो लेभलमा आएछ भने चाहिँ संस्थागत रूपमा मेरो थुप्रै अभिभावक भए पनि गीत गाउन सिकाउने, अलिकति प्रखर आँट दिन गाउनलाई आँट दिन सिकाउने चाहिँ खेम सेन्चुरी भाइ म एकदमै खुसी छु। भने मैले गलत सोचेँ भने यो माया किन मिनातिर तेर्छाएको भनिदियो भने तपाईँले यहीँ सम्बन्ध बिग्रिन्छ होइन, यहीँ सम्बन्ध
हो भनिदिनु न एकचोटि दाइ, भनिदिनु न।
यहीँ त्यो सम्बन्ध बिग्रिन्छ होइन। अनि बाहिर गएर तपाईँको बारेमा मैले नकारात्मक भन्न थालेँ भने यहीँ सम्बन्ध बिग्रिन्छ। कहिले कहिले तपाईँहरूलाई सुझाव पनि के हो भने त्यो ठ्याक्क सिकाउनु लागेको खिचेर हालिदिनु पऱ्यो कि तपाईँहरूले कहिले कहिले तपाईँहरू जस्तो मिडियाले त्यस्तो ठ्याक्क सिकाउनु लागेको, डोराएर ल्याएको, उहाँहरूले नाटक गरेको त्यस्तो टक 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 काटेर हालिदिएपछि आम दर्शकहरूलाई पनि त्यो कुरा चाहिँ देखिनुहुन्थ्यो होइन, देख्नुहुन्थ्यो र उहाँले ओहो यो त यस्तो पनि हुँदो रहेछ भन्ने हुन्थ्यो। 12 वर्षको बच्चाले, 13 वर्षको बच्चाले सुहागरातका कुरा गर्ने होइन, त्यस्तो चाहिँ 15 वर्ष गर्ने होइन,
त्यही त, कुन चराको नाम हो भन्ठाने होला।
ठान्ने होइन, अनि त्यसपछि तिमी र म चाहिँ हनिमुन मनाउन कहाँ जाने भन्ने दोहोरीमै गाउँदाखेरि त्यो चाहिँ आम दर्शकहरूले चाहिँ कसरी थाहा हुन्छ त, यो त सिकाएरै गएको भन्ने कुरा त दर्शकहरूले पनि बुझिसक्नु भएको छ, बुझ्नुपर्ने भएको छ।
हो, बुझ्नुपर्ने हो, बुझिसक्नुभयो।
जुन दिन सिकाइए त्यही चिज हराए नि तिनीहरू, ती चिजहरू छन् त आजभोलि। ती जो मान्छे हिजो सिकाएर गाइने मान्छेहरू थिए ती मान्छेहरू त मैले देख्दिनँ बजारमा त आज। अलिकति जब जब गीत सङ्गीतलाई व्यावसायिकमा तानेर मिडियालाई व्यावसायिकतामा लगेर अलिकति गीत सङ्गीत व्यावसायिकतर्फ गएर गइसकेपछि व्यावसायिकता कमाउन, पैसा झार्न, पैसा कमाउनलाई गरिएका केही खालका नाटकहरू हुन्। ती नाटकहरू चाहिँ सबै बन्द भयो जस्तो लाग्छ मलाई होइन।
कहाँ हुनु
अब होइन दुई चारवटा कुराहरू त यसो छ। प्रत्यक्ष दोहोरीमा
भागै छैन।
चाहिँ मलाई छ जस्तो लाग्दैन। दुई चार दिन चाहिँ यसो चर्चामा आएर अनि ती चिजहरूलाई के गर्ने भन्ने तपाईँहरूले प्रसङ्ग कोटाउनु खोज्नुभयो होला। मेरो त्यसमा पनि एउटा सिधा कुरा के छ भने हेर्नुहोस्, कुनै पनि मान्छेले, कुनै तपाईँहरू जस्तो एकजना पत्रकारले गाउँमा गएर कुनै एउटा राम्रो स्वर भएको मान्छेलाई खोजेर ल्याउनु, त्यसलाई सकारात्मक रूपले लिनुपर्छ।
एकदमै
तर त्यो खोजेर ल्याइँदै गर्दा चाहिँ आज गएर 15 दिन यहाँ कार्यक्रम गराउने अनि 15 दिनपछि फेरि गाउँमा उही अवस्थामा फर्काउनु भन्दा कम्तीमा त्यो ल्याइसकेपछि उसलाई कम्ती 1 वर्ष 2 वर्ष सङ्गीत क्लासमा हालिदिने र कर्म गर्नुभयो भने सधैँभरि रहिरहनुहुन्छ। त्यसै आउने जाने ओहोरो दोहोरो 2-4 दिन त्यस्तै भयो भने त हामीसँग नि कहिले कहिले मेला महोत्सवमा त्यस्ता मान्छेहरू ठोकिनुहुन्छ। हेर्नुहोस् होइन, म तपाईँलाई यही कार्यक्रम मार्फत भनौँ, को अग्रज कलाकार हो उहाँको नाम पनि थाहा छैन, आज मसँग स्टेजमा को को छ त्यो पनि थाहा छैन होइन, को आयोजक कसले बोलाएको त्यो पनि थाहा छैन।
स्टेजमा
अनि स्टेजमा उद्घोषकले अब आउँदै हुनुहुन्छ भाइरल गायक, आउँदै हुनुहुन्छ भाइरल गायिका भनेर बोलाउनुहुन्छ अनि खुइ खुइ गएर गाउनुहुन्छ होइन।
हजुर,
अनि त्यो एकचोटिभन्दा दुईचोटि दोहोऱ्याएर फेरि मेला महोत्सवमा गएको, अन्य व्यावसायिक रूपमा गएको पाइँदैन। त्यसले गर्दा यो प्रयोग गर्ने क्षेत्र होइन नि त, यसलाई साधना गरेर कतै कतै अग्रजहरूले जोगाइरहेको क्षेत्र हो। सबैलाई साधना गरेर
क्षणिकलाई हुन्छ, सदाबहार हुन सक्दैन। त्यो यात्रा माथिसम्म पुग्न सक्दैन कि बिचमा नै टुङ्गिन्छ यात्रा। त्यस्तै नै हुने नै हो, त्यो हुने नै हो भन्ने कुरा त पहिल्यै अनुमान गर्न सकिन्छ कि हामीले चाहिँ। त्यही भएर अब त्यो जहाँसम्म पुगेर उहाँहरूले थाहा पाउनुहुन्छ अनि थाहा पाउनुहुन्छ। हामी अब प्याच्च छुच्चो बनेर बोल्ने कुरा नि हुँदैन।
छापा मिडियाहरू छन्, अनलाइन मिडियाहरू छन्, प्रेस काउन्सिल छ, यी सामान्य रुलहरू होइन। कहिलेकाहीँ त्यो घुमाइ फिराइ तपाईँहरूलाई एउटा आइडेन्टिटी कार्ड नभएर कहीँ प्रवेश गर्न दिइँदैन, यी त सामान्य तपाईँको नर्म्सभित्र पर्ने कुरा हुन् होइन। एउटा कलाकार गीत सङ्गीतमा अब यो चाहिँ फेरि खेलाडी, अर्को खेलाडी पनि, खेलाडीहरू पनि भाइरल छन् होइन, कोही चाहिँ 2 दिनमा जिम नगर्दै यस्तो गर्दै हिँड्छन् होइन, यसो गर्दै हिँड्छन्। तिनले पनि जो खेलाडी छन् जिम गर्दै आउँछन् अथवा ती खेलाडीको रूपमा भाइरल हुनेले पनि खेल सम्बन्धी केही नियम थाहा पाउनु पर्यो। भन्दा अब गीत सङ्गीतमा म त हेर्नुहोस्, अब मैले जहाँ पनि भन्दै आएको छु, म 2070 सालमा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय अध्यक्ष भएको। म सम्भवतः नेपाल सरकारमा जागिर खान्थेँ होइन, खान्छु पनि होइन। उसले दाइ तपाईँको स्वरलाई चाहिँ यसो गीतहरू म्याच गर्छ भनेर खेमले मलाई बाछीले धान खायो भन्ने गीत 70 सालमा अब मेरा लागि नै अब बनाइदिनु भयो खेम सुनसिमले होइन। त्यसपछि त्यो गीत चल्यो, चलिसकेपछि अलिअलि मलाई देश विदेश जान रहर लाग्यो हेर्नु होइन। अलिअलि अब म नेपालमा पनि महोत्सवमा जान म रहर लाग्यो, गीत चलेपछि अलिअलि बोलाए पनि मान्छेले, अनि म पनि ठ्याक्क खाने भएँ।
अमेरिका पनि पुगेर आएँ भन्नु न। आजको दोहोरी लगभग अत्यन्तै रमाइलो भयो जस्तो पनि लाग्छ होइन। दर्शकहरूलाई थोरै हिन्ट्स दिन्छु मैले, भूपू प्रेमी र प्रेमिका भएर दोहोरी गाउनु भएको छ। एकदमै अग्रज व्यक्तित्वसँगै कलाकारहरू हुनुहुन्छ, चन्द्र शर्मा दाईसँगै मिना लामा दिदी हुनुहुन्छ। सम्भवतः यो पहिलो अन्तर्वार्ता पनि होला दुईजनाको। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण धन्यवाद कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा मेरो हार्दिक हार्दिक नमस्कार छ।
धन्यवाद। अनि मेगा स्टार हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा साङ्गीतिक नमस्कार।
कस्तो रह्यो दाई आजको यो दोहोरी?
होइन, लाइभ दोहोरी अब म चाहिँ त्यति धेरै अब हजुरलाई थाहा पनि छ, लाइभ दोहोरी हुनलाई मेरो चाहिँ धरातल, मेरो चाहिँ कर्म, म यो नेपाली गीत सङ्गीतमा आएको चाहिँ यो लाइभ दोहोरीबाटै हो। तर पछिल्लो समयमा थुप्रो अब बहिनीहरू जस्तो धेरै गायक गायिकाहरूले यो लाइभ दोहोरीलाई निरन्तरता दिनुभएको छ। त्यसमा कहिलेकाहीँ अकल झुकल त्यस्तै पऱ्यो भने अब म आउँछु। आज पनि एउटा धेरै भएको थियो, उखु गुलियो अनि आफ्ना भाकाहरू अनि अरू केही भाकाहरू दोहोरी नगाएको, अनि बहिनीले निमन्त्रणा गर्नुभयो र यो आज आएर दोहोरी गायो। दोहोरी राम्रो भयो। आज थुप्रो कलाकारहरू दोहोरी गाउन आउनुभयो, बहिनी मात्रै होइन, आशा विशी, इन्द्रजी सिदाई, बालचन्द्र बराल लगायतका थुप्रो कलाकारहरू आज आउनुभयो, रमाइलो भयो।
आज दाईलाई एक्स दाजु पनि बनाइयो होइन?
अब खासमा अब के भन्छ, विषयवस्तु दिनुभएकै तपाईँले हो। तपाईँले आज के के गराउनु भयो है। तर अब गीत गीत नै हो, दोहोरी रमाइलो एकदमै इन्ट्रेस्टिङ हुनको लागि चाहिँ एउटा विषयवस्तु चाहिन्छ नै। तपाईँले जुन विषयवस्तु दिनुभयो त्यसैमा हामीले गायौँ, रमाइलो भयो। तपाईँलाई धन्यवाद।
दाइ कस्तो हुँदो रहेछ यो?
होइन, यस्तो छ, यो बहिनीले भने चाहिँ दोहोरीलाई अलिकति रमाइलो र दोहोरीलाई एउटा परिधिभन्दा बाहिर नलाने भने चाहिँ विषयवस्तुमै गाउनुपर्छ जस्तो मेरो यो सुझाव पनि हो। पछिल्लो समयमा जति पनि युट्युबहरूमा दोहोरी आइरहन्छन् नि, जसरी प्रत्येक विषयवस्तु जसरी यहाँहरूले गाउँदाखेरि अघिल्लो दिन यो भाका गाउने यसो गर्ने भनेर सल्लाह गर्नुहुन्छ नि, अघिल्लो दिन बरु विषयवस्तुहरूसम्म चाहिँ तयार गऱ्यो भने दोहोरीले एउटा सीमा नाग्दैन कि।
हजुर।
पछिल्लो समयमा त धेरै टिका टिप्पणीहरू पनि आइरहेछन् नि त, हाम्रै दोहोरीमा दोहोरो अर्थ लाग्ने उच्छृङ्खल खालका कुराहरू भइरहेछ। प्रतियोगितात्मक हिसाबले पनि विषयवस्तु दिएर गएको दोहोरी चाहिँ राम्रो हुन्छ। आज तपाईँले संजोगले अब विषयवस्तु पनि दिनुभएछ। म त पहिला एक्स भनेको अब होइन, अब कि वाइ हो कि जेड हो कि के केही आउँछ कि जस्तो लाग्थ्यो, तर
अब दाजु पनि भन् भन्नुहुन्छ, एक्स पनि भन् भन्नुहुन्छ, अनि म चाहिँ कुरा नबुझेर मै छक्क परेँ हो। त्यही भएर मैले भन्न अप्ठ्यारो लाएर मैले भनेको थिएन। अनि खोइ त मैले भनेको खोइ खोइ भन्नुभयो तपाईँले फेरि। अनि त्यसरी
आजभोलि चाहिँ अब कस्तो पूर्व प्रेमी अथवा प्रेमिकालाई चाहिँ एक्स भनिने चलन छ नि त, त्यो भएको भएर अब कसैले त एक्स दाजु पनि भन्नुहुन्छ। अहिले अब समयअनुसार पनि चल्न पऱ्यो नि त होइन?
अनि हामी त्यस्तो पूर्व प्रेमी होइन नि त।
मैले बनाइदिएँ नि त।
गीतमा मात्र हो,
कस्तो रह्यो एक्सपिरियन्स भनौँ न, अब यो आफू भूपू प्रेमी हुँदै गर्दा?
गीतमा होइन। पहिला त म कसैको पनि भूपू प्रेमी नै छैन अहिलेसम्म होइन, त्यसले गर्दाखेरि मलाई त्यस्तो खालको एक्सपिरियन्स त छैन। अब भूपू माया भन्ने त पहिला हाम्रो रामकुमारजीको गीत सुने हो एउटा, के अरे पिपल छायामा फेरि मन फर्कियो भूपू माया, बाबुराम पन्त रामकुमारजीको होला सम्भवतः, त्यस्तो लाग्छ मलाई।
बाबुराम पन्थी। ए ए
अडियोको जमानामा सुनेको हो। अब तपाईँको विषयवस्तु अनुसार चाहिँ अब यो एउटा प्रसङ्ग चल्यो, आशा बहिनी र उहाँले मलाई उडाउनुसम्म उडाउनु भयो होइन। अब मैले पनि बहिनीहरू हो, दुईवटा बहिनीहरू सहनुपर्छ भन्ने जस्तो भयो। फेरि कस्तो छ कि समस्या कहाँनिर छ भने अब अलि धेरै अलि फराकिलो भएर गाउन पनि लाग्छ। दोहोरीको एउटा परिधि छ होइन, त्यो परिधि नाग्यो भने फेरि तपाईँकै मिडिया जस्तो गाली खाइन्छ होइन। त्यो भएर अलिकति कन्ट्रोल गरेर पनि गाउनुपर्ने अवस्था भएको भएर जस असाध्यै राम्रो विषयवस्तुमा
फेरि अग्रज भएर पनि यस्तो दोहोरी गाउने तपाईँहरू नै भन्ने खालका फेरि अर्को प्रश्न अथवा नेगेटिभ कमेन्टहरू पनि आउला।
होइन। अनुजले पनि अब ट्र्याकभन्दा बाहिर दोहोरी गाउनु हुँदैन होइन, तर औरतले त झन् हुँदै भएन। अनुजले समकालीनहरूले पनि एउटा विषय परिधिभन्दा बाहिर गएर दोहोरी गाउनु त हुँदैन, तथापि पनि रमाइलोसँग दोहोरी गाइयो। तपाईँलाई धेरै धेरै धन्यवाद। अब यसो गर्नुपर्ने, तपाईँले अब प्रत्येकचोटि तपाईँको सुटिङमा बहिनीलाई बोलाउने, अनि त्यसपछिबाट विषयवस्तु माग्ने, अनि त्यसो गऱ्यो भने रमाइलो हुन्छ।
हजुर हजुर, त्यही सोचिरहेको छु मैले।
उसले बहिनीले पनि गाउनुहुन्छ नि दोहोरी अब है।
हजुर, त्यही सोचिरहेको छु है, आजदेखि चाहिँ मैले बल्ल जाने मैले।
अब यहाँहरूको थोरै भनौँ न, यो पहिलो अन्तर्वार्ता पनि भने मैले होइन, पक्कै पनि दाइ अग्रज हुनुहुन्छ दिदीभन्दा होइन र, एकदमै अग्रजै हुनुहुन्छ।
एकदम नि।
अब दाइसँग आज दोहोरी पनि पहिलो नै हो कि पहिला पनि गाइसक्नु भएको छ?
होइन, हाम्रो त रेकर्डिङ एल्बमहरू हामी धेरै वर्ष अगाडि सहकार्य गरेका थियौँ। भुरुरु उडेको चरी गीत, अनि त्यसपछि चमचम चम्कने तारा लगायतका हाम्रो केही गीतहरू, अनि पहिला पनि हामी लाइभ दोहोरी थुप्रैमा काँकरी झालैमा तिजको गीत पनि कता हिँड्यो साइला जस्ता थुप्रै गीतहरू हामीले सहकार्य गरेर गीत गाएका छौँ।
चमचम चम्कने तारा, काँकरी झालैमा, कता हिँड्यो साइला।
रेकर्डिङमा, एल्बममा अनि लाइभ दोहोरी पनि गीत गाएको छौँ। त्यो विषयमा हाम्रो पहिलो चाहिँ होइन, तर यसरी हामीले इन्टरभ्यू तपाईँकै अब यो सञ्चार माध्यमहरूमा चाहिँ यसरी दाजुबहिनी बसेर यसरी सँगसँगै दोहोरो कुरा गरेको चाहिँ यो पहिलो अन्तर्वार्ता नै हो, एकदमै हो।
हजुर हजुर, अब
दाइसँग धेरै सहकार्य गरिसक्नु
हजुर सहकार्य धेरै नै भइसक्यो गीत सङ्गीतको क्षेत्रमा लागेर यहाँसम्म आइपुग्दाखेरि। अनि कस्तो भने अब दाईहरू त अब एकदमै अग्रज, अनि हाम्रो त अभिभावक हुनुहुन्छ नि त। धेरै कुराहरू हामीलाई अब नजानेको कुराहरू, नबुझेको कुराहरू सल्लाह सुझाव दिनुहुन्छ। अनि अब त्यही नै हो। अब आज एकदमै धेरै रमाइलो भयो। अब दाईलाई अलिकति हामीले भन्नुपर्ने भन्दा बढी भन्यो कि जस्तो लागिरहेछ। अब गीत रमाइलो पनि बनाउनु छ होइन, त्यही भएर अब म गीत गाइसकेपछि दाईलाई सरी है भनेर भनिसकेँ मैले।
होइन, त्यस्तो केही छैन,
अलिकति छाडादोरी पनि हुन थाल्यो भन्नुहुन्छ कहिलेकाहीँ होइन। अब कहिलेकाहीँ गाउँदा गाउँदै अलिकति बोली पनि चिप्लिन्छ, तर पहिलाभन्दा अहिले अलिकति छाडादोरीमा चाहिँ हुन त अफिसियल गीतहरू पनि अलिकति त्यस्तै त्यस्तै खालका पनि आइरहेको हुन्छन् आउनलाई चाहिँ। दोहोरी अफिसियललाई चाहिँ अलिकति हामीले चाहिँ छाडा प्रविधि ल्याउनु हुन्न है भन्ने भनाइतिर पनि जानुहुन्छ होइन। ए अहिले पछिल्लो समयमा चाहिँ कतिको पाउनुहुन्छ छाडा दोहोरी भइरहेछ अथवा छैन?
अहिले छैन, अहिले छैन। कुनै पनि कुराको एउटा चरम माथि एउटा टुप्पोसम्म पुग्दाखेरि केही न केही खालका टिका टिप्पणीहरू आउने, अब केही न केही खालका अलिकति समयभन्दा र सान्दर्भिकभन्दा अहिले बाहिरका कुराहरू आउने स्वाभाविकै हुन्छ। अघि मात्रै आज तपाईँले मलाई जहाँ यहाँ तपाईँसँग म कुरा गरिरहेको छु, म भित्र त्यहाँ सम्पादनमा बस्ने भाइसँग मैले कुरा गरिरहेको थिएँ होइन। यो सारङ्गी संसार जहाँ चाहिँ यो स्टुडियो छ नि, यहाँ मात्रै 100 जना कलाकारको व्यक्तिगत युट्युब च्यानल त्यहाँभित्र एडिट भएर तपाईँको सम्पादन भएर गीतहरू आउँदो रहेछ होइन। योभन्दा पहिला 150को गर्थेँ दाइ मैले भन्नुहुन्छ उहाँले। 150वटा च्यानल यहाँबाट सञ्चालन हुँदाखेरि 150 दिन दिनै यहाँ सुटिङका सुटिङ भइरहँदाखेरि यो दोहोरी भने फेरि घोकेर गाउने होइन, होइन, पहिलेबाट तयार भएर आउने होइन। एक दुईवटा चिजहरूले ट्र्याक नाग्नु, एक दुईवटा चिजले सीमा नाग्नु, अलिकति दोहोरो अर्थ लाग्ने गाउनु, त्यसलाई स्वाभाविक रूपले पनि मान्यो। कति नियतिले पनि बिचमा केही साथीहरूले गर्नुभयो, संस्थागत रूपमा पनि हामीले खबरदारी गऱ्यौँ र अहिले त एकदम राम्रो कम आम्दानीको स्रोत भएको छ, एकदम राम्रो रोजीरोटी भएको छ। यसलाई अझै हामी व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ लागिरहेछौँ। पछिल्लो समयमा यो कपिराइट लाग्नेहरू, भाकाको चाहिँ के अरे विषयहरूमा एकदमै तराई तराई भएको छ। अहिले जसरी चाहिँ यो यही तरिकाले स्रष्टाहरूलाई सोधेर गाउने चलन चल्यो, अनुमति लिएर गाउने चलन चल्यो, यसलाई त सबै कुराले राम्रो भन्नुपर्छ। अहिले त यो धेरै राम्रो भएको छ। म सबै भाइ बहिनीहरूलाई, हाम्रो सहपाठी साथीहरूलाई सबैलाई पनि म के अनुरोध गर्न चाहन्छु, यसलाई चाहिँ जोगाइराखौँ। यसलाई जोगाइराख्यो भने 2-4 वर्ष लोकसङ्गीत पनि जोगिन्छ, लोकदोहोरी पनि जोगिन्छ, हामी पनि जोगिन्छौँ होइन।
जस्तो अहिले पछिल्लो समयको ट्रेन्डका कुराहरू गर्छु है मैले, जस्तो प्रत्यक्ष दोहोरीका कुराहरू गर्दै गर्दा अलिकति भाइरल हुने बित्तिकै होइन, कोही व्यक्तिहरू एबिसिडी जो भए पनि भाइरल हुने बित्तिकै चाहिँ स्टुडियोभित्र ल्याउने, दोहोरी गाउने, दोहोरी सिकाउने, शब्द सिकाउने, दोहोरी गाउन लगाइने त्यो धेरै देखिरहेको छौँ कि हामीले। त्यो चाहिँ अलिकति गलत हो जस्तो लाग्दैन? किनभने त्यो दर्शकहरूको आँखामा पनि छारो हालेको हो नि त। उहाँहरूले गाउन सक्नुहुन्न है, फेरि उहाँले गाउन सक्नुहुन्न, तर सिकाइन्छ शब्द मजाले सिकाइन्छ, कटकट गरी गरी टक्क लगाएर देखाइन्छ दर्शकहरूको अगाडि, ओहो उहाँले चाहिँ खत्रै गाउनुहुन्छ है भनेर क्या।
मेरो चाहिँ कहिले कहिले तपाईँहरूलाई सुझाव पनि के हो भने त्यो ठ्याक्क सिकाउनु लागेको खिचेर हालिदिनु पऱ्यो कि तपाईँहरूले कहिले कहिले तपाईँहरू जस्तो मिडियाले त्यस्तो ठ्याक्क सिकाउनु लगाएको, डोराएर ल्याएको, उहाँहरूले नाटक गरेको, त्यस्तो टक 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 काटेर हालिदिएपछि आम दर्शकहरूलाई पनि त्यो कुरा चाहिँ देखिनुहुन्थ्यो होइन, देख्नुहुन्थ्यो र उहाँले ओहो यो त यस्तो पनि हुँदो रहेछ भन्ने हुन्थ्यो। केही समय अगाडि आए अब 12 वर्षको बच्चाले 13 वर्षको बच्चाले सुहागरातका कुरा गर्ने होइन, त्यस्तो चाहिँ 15 वर्ष गर्ने होइन, थाहा ठान्ने होइन, अनि त्यसपछि तिमी र म चाहिँ हनीमुन मनाउन कहाँ जाने भन्ने दोहोरीमै गाउँदाखेरि त्यो चाहिँ आम दर्शकहरूले चाहिँ कसरी थाहा हुन्छ त, यो त सिकाएरै गाएको भन्ने कुरा त दर्शकहरूले पनि बुझिसक्नु भएको छ, बुझ्नुपर्ने भएको छ होइन।
त्यही त, त्यो कुन चराको नाम हो भन्ठाने होला। हो, बुझ्नुपर्ने हो, बुझिसक्नुभयो।
र त्यस्ता चिजहरू तपाईँलाई भनौँ, जुन दिन सिकाइए त्यही चिज हराए नि तिनीहरू, ती चिजहरू छन् त आजभोलि। ती जो मान्छे हिजो सिकाएर गाइने मान्छेहरू थिए ती मान्छेहरू त मैले देख्दिनँ बजारमा त आजभोलि होइन।
होइन, भनेको एक दुईवटा अफिसियल गीतहरू चल्ने बित्तिकै ठ्याक्कै स्टुडियोभित्र ल्याउने, सिकाउने, गाइहाल्ने के।
हो ती चिजहरू चाहिँ, त्यो चिज चाहिँ अलिकति जब जब गीत सङ्गीतलाई व्यावसायिकमा तानेर मिडियालाई व्यावसायिकतामा लगेर अलिकति गीत सङ्गीत व्यावसायिकतर्फ गएर गइसकेपछि व्यावसायिकता कमाउन, पैसा झार्न, पैसा कमाउनलाई गरिएका केही खालका नाटकहरू हुन्, ती नाटकहरू चाहिँ सबै बन्द भयो जस्तो लाग्छ मलाई होइन।
त्यो चिजहरू चाहिँ अलिकति कहाँ हुनु
अब होइन, दुई चारवटा कुराहरू त यसो छ, प्रत्यक्ष दोहोरीमा
भागै छैन।
चाहिँ मलाई छ जस्तो लाग्दैन होइन।
प्रत्यक्ष दोहोरीमा धेरै देखेको भाव भएर नै प्रत्यक्ष देखिरहेको भाव
तर तपाईँले भन्न खोजेको कुरा पनि, तपाईँले भन्न खोजेको कुरा पछिल्लो समयमा कसैलाई गीत गाउँदै गाउँदै गएर टिपेर ल्याएर गीत रेकर्ड गराइदिएर अनि चाहिँ दुई चार दिन चाहिँ यसो चर्चामा आएर अनि ती चिजहरूलाई के गर्ने भन्ने तपाईँले प्रसङ्ग कोटाउनु खोज्नुभयो होला। मेरो त्यसमा पनि एउटा सिधा कुरा के छ भने, हेर्नुहोस्, कुनै पनि मान्छेले, कुनै तपाईँहरू जस्तो एकजना पत्रकारले गाउँमा गएर कुनै एउटा राम्रो स्वर भएको मान्छेलाई खोजेर ल्याउनु, त्यसलाई सकारात्मक रूपले लिनुपर्छ।
एकदमै
तर त्यो खोजेर ल्याइँदै गर्दा चाहिँ आज गएर 15 दिन यहाँ कार्यक्रम गराउने अनि 15 दिनपछि फेरि गाउँमा उही अवस्थामा फर्काउनु भन्दा कम्तीमा त्यो ल्याइसकेपछि उसलाई कम्ती 1 वर्ष 2 वर्ष सङ्गीत क्लासमा हालिदिने, अनि त्यसपछि ऊ भोलिका दिनमा फेरि राम्रो कलाकार भएर निस्किन्छ। अथवा त्यसलाई भाइरल गराउनुभन्दा पहिले ल्याएर एउटा विद्यालय, सङ्गीत विद्यालयमा भर्ना गरिदिने, राम्रो स्वर छ भने त 1-2 वर्ष साधना गरेपछि सधैँभरि रहिरहन्छ नि त। यदि सिकेर कोही आउनुभयो, सिकेर कर्म गर्नुभयो भने सधैँभरि रहिरहनुहुन्छ। त्यसै आउने जाने ओहोरो दोहोरो 2-4 दिन त्यस्तै भयो भने त हामीसँग नि कहिले कहिले मेला महोत्सवमा त्यस्ता मान्छेहरू ठोकिनुहुन्छ। हेर्नुहोस् होइन, म तपाईँलाई यही कार्यक्रम मार्फत भनौँ, स्टेजमा बस्दा पनि केही त्यस्ता भाइ बहिनीहरू चाहिँ
स्टेजमा बस्दा अब गीत गाएर त मोबाइलमा हेरेर
हजुर हजुर
ठोकिनुहुन्छ होइन। अनि बिचरा उहाँहरूलाई को अग्रज कलाकार हो उहाँको नाम पनि थाहा छैन, आज मसँग स्टेजमा को को छ त्यो पनि थाहा छैन होइन, को आयोजक कसले बोलाएको त्यो पनि थाहा छैन। अनि स्टेजमा उद्घोषकले अब आउँदै हुनुहुन्छ भाइरल गायक, आउँदै हुनुहुन्छ भाइरल गायिका भनेर बोलाउनुहुन्छ, अनि खुइ खुइ गएर गाउनुहुन्छ होइन।
हजुर
अनि त्यो एकचोटिभन्दा दुईचोटि दोहोऱ्याएर फेरि मेला महोत्सवमा गएको, अन्य व्यावसायिक रूपमा गएको पाइँदैन। त्यसले गर्दा यो प्रयोग गर्ने क्षेत्र होइन नि त, यसलाई साधना गरेर कतै कतै अग्रजहरूले जोगाइरहेको क्षेत्र हो। सबैलाई साधना गरेर यसमा कर्म गर्न आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
तपाईँलाई पनि जस्तो तपाईँको पनि लगाव धेरै छ नि त होइन दोहोरी क्षेत्रमा। अहिले पनि अब अलिकति शब्द चयनमा अलिकति मिस्टेक भयो भने ओहो यस्तो गाउनु हुँदैन है भनेर तपाईँहरू आफै रोकिनुहुन्छ नि त। अलिकति आफूलाई पनि चित्त नबुझेको कुराहरू त हुन्छ नि त, जस्तो मैले जोडिहालेँ होइन, लोकप्रियता पहिला लोकप्रियता थियो, अहिले पनि छ, तर त्यो लोकप्रियता भन्ने शब्द नै लोप भइसक्यो क्या। किनभने अहिले त भाइरल भनिन्छ, जो आउनुहुन्छ उहाँकै ट्रेन्ड हुन्छ, ल्याइन्छ, सिकाइन्छ, गाइन्छ, 2-4 दिन भ्युज पनि जान्छ, तर उहाँहरू फेरि पछि डिप्रेसनको शिकार हुनुहुन्छ। त्यो धेरै देखेका छौँ हामीले होइन। अलिकति चित्त नबुझेको कुरा यो चाहिँ गलत हो है भन्ने तपाईँलाई पनि लाग्छ कि लाग्दैन, आफू एकदम अग्रज भएको हिसाबले पनि?
अब के भन्छ, ढाँटेको कुरा काटेर नि मिल्दैन भन्ने एउटा भनाइ छ नि, त्यो चाहिँ कस्तो भने क्षणिकलाई हुन्छ, सदाबहार हुन सक्दैन। त्यो यात्रा माथिसम्म पुग्न सक्दैन कि, बिचमा नै टुङ्गिन्छ यात्रा। त्यस्तै नै हुने नै हो, त्यो हुने नै हो भन्ने कुरा त पहिल्यै अनुमान गर्न सकिन्छ कि हामीले चाहिँ। त्यही भएर अब त्यो जहाँसम्म पुगेर उहाँहरूले थाहा पाउनुहुन्छ अनि थाहा पाउनुहुन्छ। हामी अब प्याच्च छुच्चो बनेर बोल्ने कुरा नि हुँदैन। र पनि अब त्यही माथि पनि अब म त झन् एकदमै सानो मान्छे, गीत सङ्गीतको क्षेत्रभित्र म आफै सिक्दै गरेको मान्छे होइन। त्यसो भए हुँदा अब एकदमै अग्रजहरू हुनुहुन्छ यो क्षेत्रमा, उहाँहरूले अब के कसरी त्यसलाई कन्ट्रोल गर्नुहुन्छ, कसरी सल्लाह सुझाव दिनुहुन्छ, उहाँहरूले गर्नु नै हुन्छ भन्ने लाग्छ मलाई। त्यही नै हो।
अघि जस्तो भन्नुभयो नि दाइ, भर्खर आउनुभएका कलाकारहरूले आफूभन्दा सिनियरलाई चिन्नुहुन्न अथवा हुन त आफूले जस्तो संस्कार सिकिन्छ त्यस्तै नै व्यवहार देखाउने हो हुनलाई त, तर धेरैबाट मैले देखिरहेको हुन्छु आफूभन्दा अग्रज व्यक्तित्वहरूलाई अलिकति नगन्ने अथवा नमान्ने त्यो धेरै देखिरहेको हुन्छु।
तपाईँहरूले चाहिँ यो कतिको भोग्नु परेको छ भनेको भाइरल भएर आउनुभएका जो नवकलाकारहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ कतिको आफूलाई चिन्ने मौका पाउनु भएको छ कि छैन, अथवा कतिको सम्मान पाउनुहुन्छ?
होइन, मैले मेरो हजुरलाई के छ भने मैले भन्न खोजेको चाहिँ कुरा के हो भने जुन क्षेत्रमा म केही गर्छु भनेर कर्म गर्नको लागि जो मान्छे पनि तपाईँहरूले पत्रकारिता गर्नुहुन्छ, तपाईँहरू कम्तीमा पत्रकारिता गर्ने मान्छेले पत्रकारिता अन्तर्वार्ता लिनुभन्दा पहिला पत्रकार महासङ्घ छ होइन, छापा मिडियाहरू छन्, अनलाइन मिडियाहरू छन्, प्रेस काउन्सिल छ, यी सामान्य रुलहरू होइन। कहिलेकाहीँ त्यो घुमाइ फिराइ तपाईँहरूलाई एउटा आइडेन्टिटी कार्ड नभएर कहीँ प्रवेश गर्न दिइँदैन, यी त सामान्य तपाईँको नर्म्सभित्र पर्ने कुरा हुन् होइन। एउटा कलाकार गीत सङ्गीतमा अब यो चाहिँ फेरि खेलाडी, अर्को खेलाडी पनि खेलाडीहरू पनि भाइरल छन् होइन। कोही चाहिँ दुई दिनमा जिम नगर्दै यस्तो गर्दै हिँड्छन् होइन, यस्तो गर्दै हिँड्छन्। तिनले पनि जो खेलाडी छन् जिम गर्दै आउँछन् अथवा ती खेलाडीको रूपमा भाइरल हुनेले पनि खेल सम्बन्धी केही नियम थाहा पाउनु पर्यो, खेलका केही अग्रजहरूलाई चिन्न पर्यो होइन, कसरी गीत सङ्गीतको सुरुवात त्यो चिन्न पर्यो। हाम्रो क्षेत्रमा गीत सङ्गीतमा आउनेले पनि कम्तीमा सामान्य कुराहरू मैले भने नि तपाईँलाई, अब एउटा महोत्सवमा गएको छ, आयोजकको नामै थाहा नपाउने होइन, एउटा महोत्सवमा आफूभन्दा पछाडि को को बसेका छन् तिनलाई त सोधेर भए पनि। तर हाम्रो पालामा चाहिँ र पहिला पहिला पनि के थियो भने हुनलाई चाहिँ फेरि सत्य छातीमा हात राखेर भन्दा एकजना कलाकार टपक्क टिपेर आएर उसलाई कुनै पनि अग्रजले केही पनि चाहिँ उसँग कुनै समर्पित भएको हुन्न, मैले तिनीहरूको नाम किन लिने भन्ने स्वतन्त्रता पनि छ है, फेरि छ होइन, किन नाम लिनुहोस् किन रेस्पेक्ट गरिनुहोस् भन्ने कुरा छैन। त्यो त हाम्रो क्षेत्रमा कोही साथीभाइहरू हातै मिलाउन नमस्कारै नगर्न चाहिँ नमस्कार गर्न अप्ठ्यारो मान्ने कलाकारहरू पनि हाम्रै क्षेत्रमा हुनुहुन्छ, कोही चाहिँ परैबाट शिर निहुराएर चाहिँ झुक्ने पनि हुनुहुन्छ होइन, कसैले खुट्टामै ढोग्ने पनि हुनुहुन्छ।
ए ढोक्छ खुट्टामै फेरि।
सबैले आफ्नो आफ्नो कर्म खाने हो। तर जुन क्षेत्रमा प्रवेश गरिन्छ बेसिक सामान्य कुराहरू चाहिँ कम्तीमा चाहिँ जानकारी भएको चाहिँ सबैलाई राम्रो हो होइन, हामीलाई राम्रो हो। अब हामी पनि त गीत सङ्गीतभन्दा बाहिर क्षेत्रमा कतै जाँदा त अलिकति अलिकति केही न केही कुरा त थाहा पाएर जान्छौँ नि त। त्यसले गर्दा सबैलाई चाहिँ केही न केही बुझेर सिकेर, अब हामी सिक्न पाइएन र दुःख पाइयो हेर्नु होइन। हाम्रो जमानामा जुन प्रत्यक्ष दोहोरी गाउँदाखेरि हामीले गाउने एउटा मादल र सारङ्गीमा दोहोरी गाइन्थ्यो, त्यो बेला हार्मोनियममा सुर नभएर नगाउने त्यो नभनेको भए सायदै आज हामीलाई यो चाहिँ अलिकति अलिक कन्फिडेन्टसँग गाउन पाइन्थ्यो होला। हामीलाई त्यो कुराको सधैँ अभाव भयो। अहिले त सबै सुविधाहरू छ नि त, अहिले त ठाउँ ठाउँमा छ, संस्थाहरूले चाहिँ निःशुल्क रूपमा सङ्गीत सिकाइरहेको छन्। त्यो भएर यस्तो अवसर पाउँदा पाउँदै पनि किन दुई चार दिन आएर एक दुई महिना आएर हराउनुहुन्छ भन्ने कुरा हो। सधैँभरि आउनु, गाउनु, यसलाई कर्म बनाउनु। हिजो आज खेम सेन्चुरीहरू, आज प्रकाश सपुत भाइहरू होइन, आज थुप्रो प्रकाश दुतराज भाइहरू, कुशल बेलबासी भाइहरू पनि हिजो बाल्यकालमा हुँदाखेरि पनि भर्खर भर्खर आउँदाखेरि पनि उहाँहरू चाहिँ यति पर्फेक्ट त भइसक्नु भएको थिएन नि त, खारिँदै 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 यहाँसम्म आउनु भएको हो नि त। सबैले खारिँदै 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 लामो यात्रा गऱ्यो भने पक्कै पनि अहिले भाइहरू सफल भए जस्तो भइन्छ। अब नखारेर फ्याटाएर बिचमै हरायो भने त भइन्न होला जस्तो लाग्छ मलाई।
अब यहाँ खेम सेन्चुरी दाईको कुरा जोडिहाल्नु भयो, अहिले the voice of नेपालमा कोचको भूमिका पनि निभाइराख्नु भएको छ।
ल
यो लोकदोहोरी क्षेत्रको लागि एकदमै प्राउडली पनि अब धेरैले होइन बेस्ट विसेस पनि भन्नुभएको छ, दाईलाई धेरैले शुभकामना पनि दिइराख्नु भएको छ। अहिले पनि खेम दाईको फोन आइरहेको थियो, म थोरै जोड्छु, कतिको खुसी हुनुहुन्छ खेम दाईको कामलाई लिएर चाहिँ? हजुर,
म व्यक्तिगत रूपमा अब म धेरै खुसी छु एक लाइनमा होइन, दुई लाइनमा त मलाई भन्दा अब गीत सङ्गीतमा म त हेर्नुहोस्, अब मैले जहाँ पनि भन्दै आएको छु, म 2070 सालमा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय अध्यक्ष भएको।
दुई लाइनमा
म सम्भवतः नेपाल सरकारमा जागिर खान्थेँ होइन, खान्छु पनि होइन। अनि म सम्भवतः के अरे खेम सेन्चुरीसँग मेरो भेट नभएको भए, संस्थागत रूपमा उसलाई भाइसँग मेरो चिनजान होइन, त्यसरी चिनजान नभएको भए र मलाई उसले पछिल्लो समय गीत गाउन प्रेरित नगरेको भए होइन, 70 सालमा म संस्थागत रूपमा मेरो उद्देश्य प्राप्त भइसकेको थियो। म अब त कलाकारिता भन्दा पनि म अब जागिरतिर होइन अथवा अन्यतिर म लाग्नुपर्छ कि भन्ने बखतमा ठ्याक्क उसले मलाई दाइ तपाईँको स्वरलाई चाहिँ यसो गीतहरू म्याच गर्छ भनेर खेमले मलाई बाछीले धान खायो भन्ने गीत 70 सालमा अब मेरा लागि नै अब बनाइदिनु भयो खेम सेन्चुरीले होइन। त्यसपछि त्यो गीत चल्यो, चलिसकेपछि अलिअलि मलाई देश विदेश जान रहर लाग्यो हेर्नु होइन, अलिअलि अब म नेपालमा पनि महोत्सवमा जान म रहर लाग्यो, गीत चलेपछि अलिअलि बोलाए पनि मान्छेले, अनि म पनि ठ्याक्क खाने भएँ होइन।
अमेरिका पनि पुगेर आएँ भन्नु न।
अनि सबै गरिसकेपछि अनि अर्को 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 होइन थुप्रो गीतहरू अब खेम भाइले मलाई अब कालजयी गीतहरू पनि दिनुभयो होइन। अघि भर्खर पनि हामी दोहोरी गायौँ, उखु गुलियो, लाहुर, आच्छा लेकिन जस्ता थुप्रै गीतहरू मैले गाएँ। अब मेरो आउने गीत पनि खेम भाइले नै सङ्गीत गर्दै हुनुहुन्छ, म दसैँमा निकाल्दैछु होइन। त्यसले गर्दाखेरि अब उहाँको प्रगतिमा म खुसी नहुने त कुरै छैन नि, म त एकदमै धेरै खुसी छु। मलाई त पछिल्लो समयमा गीत गाउनुपर्छ है त, यत्तिको स्वरले पनि चल्छ भनेर प्रोत्साहन दिने, अब गायकीको त भन्न मिलेन यो सार्वजनिकमा, नत्र मलाई त गीत सिकाउने अब गुरु भन्न त मिलेन फेरि होइन। त्यसरी तपाईँहरूले फेरि उल्टो बुझ्नुहुन्छ फेरि होइन, अहिले ट्याक्क काटेर फेरि चन्द्र शर्माले भने खेम सेन्चुरीलाई गुरु भनेर हाल्नुहुन्छ
हो। ठिक छ, thank you so much दाइ।
तर त्यो भन्दा पनि खासै फरक पर्दैन। गायकीको हिसाबले मलाई त्यो लेभलमा आएसम्म चाहिँ संस्थागत रूपमा मेरो थुप्रै अभिभावक भए पनि गीत गाउन सिकाउने, अलिकति प्रखर आँट दिन गाउनलाई आँट दिन सिकाउने चाहिँ खेम सेन्चुरी भाइ, म एकदमै खुसी छु।
ओके, जस्तो कहिलेकाहीँ विवादमा पनि पर्नुहुन्छ, कहिलेकाहीँ जस्तो साङ्गीतिक क्षेत्रमा सहकार्य गर्दै गर्दा सम्बन्ध बिग्रिने कुराहरू पनि आउँछन्, केही केही कुराहरू चित्त नबुझ्ने कुराहरू पनि आउँछन् होइन। अब जस्तै यहाँ मनमुटावका कुराहरू पनि आउँछन्, अलिकति चर्चामा आइसके पछाडि चन्द्र दाइले पनि कति गाली खानुहुन्छ होइन, अहिले त दाइलाई बानी पनि परिसक्यो होला। यो सम्बन्ध बिग्रिने कुराहरू पनि आउँछन् के, किन बिग्रिन्छ होला सम्बन्ध चाहिँ?
अब फ्याटै भन्नु न, सम्बन्ध किन यसरी लुकाउनुहुन्छ? के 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 कुरा म भनिदिइहाल्छु नि त। किन सम्बन्ध बिग्रिने? बहिनीको र मेरो सम्बन्ध बिग्रिएको छैन।
छैन।
मलाई लाग्छ आजसम्म मसँग मेरो आफ्नो व्यक्तिगत जीवनमा त हेर्नुहोस्, मसँग सम्बन्ध बिग्रेको मान्छे कोही पनि छैन। म बाँचुन्जेल मेरो आफ्नो नेचर पनि छ, म कसैसँग पनि सम्बन्ध बिगार्न म चाहँदैन होइन। र अब अन्य क्षेत्रमा तपाईँले सुनेका हल्लाका भरमा प्रचार प्रसार भएका कुराहरू त हेर्नुहोस्, अब अहिले पनि तपाईँले सम्बन्ध तपाईँसँगै बिगार्ने भने मैले गलत सोचेँ भने यो माया किन मिनातिर तेर्छाएको भनिदियो भने तपाईँले यहीँ सम्बन्ध बिग्रिन्छ है, यहीँ सम्बन्ध
हो, भनिदिनु न एकचोटि दाइ, भनिदिनु न।
यहीँ त्यो सम्बन्ध बिग्रिन्छ होइन। अनि बाहिर गएर तपाईँको बारेमा मैले नकारात्मक भन्न थालेँ भने यहीँ सम्बन्ध बिग्रिन्छ। तर एउटा घर परिवार छ, झै झगडा नगरौँ, सामान्य कुराहरूमा कहीँ कतै आएका हामीले पनि त, म पनि त तपाईँ जस्तै हो नि, तपाईँ अब समाचार पढिन्छ ठ्याक्क फलानाको फलाना बोल्दैनन् रे, फलाना फलानाको सम्बन्ध बिग्रियो अरे होइन, फलाना फलाना यसो गर्छन् रे भन्ने त हजुर हामी एउटै त हो नि।
तपाईँहरूको रियालिटी सो चाहिँ खोइ कता गयो?
आउँदैछ नि हाम्रो रियालिटी सो दोहोरी आइडल आउँदैछ। तपाईँको कार्यक्रम कहिले प्रसारण हुन्छ? हामी नेपालमा सबभन्दा ठुलो सपना बोकेर लोक दोहोरी प्रिमियम लिगको दोहोरी च्याम्पियन अब यो छिट्टै तयारी आउँछ।
दोहोरी च्याम्पियन कता भयो भन्नु खोजेको?
अब भदौबाट दोहोरी च्याम्पियन पनि आउने कुरा छ। हामी यही वर्ष हजुरको यही अब जेठको चाहिँ 26, 27, 28 गते राष्ट्रिय नाचघरमा देशैभरिका दोहोरी साँझमा काम गर्ने कलाकारको बिचमा चाहिँ हामी प्रतियोगिता गराउँदैछौँ। फर्स्ट हुनेलाई स्कुटी मोटरसाइकल दिने हो, सेकेन्ड हुनेलाई स्कुटी दिने हो।
म पनि आउन पाउँछ?
तपाईँ आउनु, मजाले आउनु पाउनुहुन्छ दोहोरी साँझ नामबाट होइन। त्यसपछि त्यहाँबाट टप 24जना कलाकारलाई फेरि लिएर हामीले अनि लोकदोहोरी प्रिमियम लिग खेलाउने एउटा सपना बोकेका छौँ। तपाईँहरू सबैको साथ चाहिन्छ, त्यो आउँछ, त्यस्ता प्रतियोगिताहरू आइरहनुपर्छ, त्यो गर्नुपर्छ।
ओके, आज दाइलाई मात्रै धेरै बोल्न लगाएँ मैले है।
बहिनी बोल्दै बोल्नुहुन्न।
होइन, अब तपाईँहरूलाई थाहै छ क्यारे, मलाई अब खासै बोल्न पनि आउँदैन। अनि अब बोल्न नआउने मान्छेलाई प्रश्न सोधेर किन अप्ठ्यारो पार्नु भन्ने पनि तपाईँले बुझ्नुभयो होला, त्यही भएर नि हो। अब भन्नुपर्ने कुरा सबै दाइले भन्नुभएको छ, अब मलाई त्यो भन्छु भनेर नि आउने पनि होइन। अब बोल्न नजान्ने मान्छेले धेरै बोल्यो भने उही कुरा बिग्रिने मात्रै हो, किन बिगार्नु भने नबिग्रिएको कुरा। त्यही भएर यो के छटाको जिब्रो फड्कार्नुभन्दा धार्नीको टाउको हल्लाउने भयो भने त्यही ठिक लाग्छ मलाई।
ओके, यो रह्यो एकदमै रमाइलो अन्तर्वार्ता। अब धेरै दर्शकहरूलाई थाहा छ हजुरहरू दोहोरी गायक हुनुहुन्छ, भर्खरै गाएर तपाईँहरू एकदम रेस्टमा हुनुहुन्थ्यो। मैले आज गीत चाहिँ गाउन लगाइनँ है,
Thank you, एकदमै एकदम
यो हुन्छ।
किनभने घाँटीमा पनि एकदमै गाह्रो भइरह होला, त्यो मैले पनि बुझ्नुपर्छ।
धन्यवाद, एकदमै धेरै धन्यवाद, thank you.
यो अमूल्य समयको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। अन्तिममा दर्शकहरूलाई के छ अझै भन्नुपर्ने?
केही छैन, एकदम धेरै धेरै धन्यवाद छ। आज मिना लामा बहिनीको युट्युब च्यानलमा प्रसारण हुने लोकदोहोरी गाउन यहाँ आज आएको यहाँहरू सबैले हाम्रो दोहोरी मिना लामा बहिनीको युट्युब च्यानलमा सर्च गरेर हाम्रो दोहोरीहरू यहाँहरूले हेरिदिनु होला।
एक्स पनि भयो होइन?
हाम्रा केही प्रस्तुतिहरू आज आएका प्रस्तुतिहरू त्यही च्यानल मार्फत आउनेछ। र अन्तर्वार्ताको क्रममा थुप्रै कुराहरू आए। अब कतिपय कुराहरू समय सन्दर्भले बताएका कुराहरू कहिले तल कहिले माथि बहिनीले प्रश्न सोध्ने, हामीले उत्तर दिने क्रममा बहिनीहरूले थोरै बोल्नुभयो। तथापि पनि सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई नेपाली लोकगीत सङ्गीतलाई, लोकदोहोरीलाई माया गरिदिनु होला। हामी कहीँ कतै बरालिन थाल्यौँ भने, हामीले कहीँ कतै बाटो बिराउन थाल्यौँ भने हामीलाई सुझाव सल्लाह अनि सँगसँगै गाली गरेर हुन्छ कि हौसला दिएर हुन्छ कि लोकदोहोरी नबिगार है भन्ने चाहिँ ऊर्जा शक्ति यहाँहरूले प्रदान गरिदिनु होला। Thank you very much.
Thank you, thank you the.
नमस्ते।
अब त्यही त हो नि, जाँदा जाँदै अब प्रसङ्ग निस्किहाल्यो होइन। मिना लामा अफिसियल युट्युब च्यानल चाहिँ मैले सञ्चालन गर्दै आइरहेको छु केही समय अगाडिदेखि। हरेक हप्ता शुक्रबार साँझ चाहिँ नयाँ अनि रमाइलो लाइभ दोहोरी कहिले अफिसियल गीतहरू लिएर आउने गरेको छु। यसो फुर्सदको समयमा मिना लामा अफिसियल युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला, गीतहरू हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला, सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै बिदा हुन्छु। हस्, thank you.
Thank you.